हाम्रो फार्म। हेलो, म्युटेसन भयो जस्तो छ। नयाँ।
त्यो नगर्नु न हौ, त्यो कुन के हुन्छ, चारो हुन्छ त्यो। अब त्यो गरेपछि त्यत्रो कसले लान्छ अहिले?
म लाग्छु कस्तो राम्रो च्याउ जस्तो। म यहाँ हेर्नु नि, खुम्ले किरा कति धेरै। ल
कहाँ उम्किनु दिन्छ न हौ।
यस्तो डल्लै डल्लामा रोपेको त मैले कुनै संसारमा देखिनँ होला हौ। यहाँ हाम्रो कमल फुल पनि फुलेको छ है। Hi everyone, welcome back to our channel. आज चाहिँ म हाम्रो खुर्सानी बारीबाट आजको डेको स्टार्ट गर्दैछु। अनि I am here to pluck some good अकबरे खुर्सानी, डल्ले खुर्सानी मजाले छिपिनु थालेछ। पुरै रातो पाकेको चाहिँ छैन, यो एउटा चाहिँ पाक्नु सुरु गरे जस्तो छ। अनि त्यो एक दुई ढेडी टोक्नु पर्ने, अनि त्यसपछि एक दुईवटा चाहिँ तल नाकेदिनको सुषमा बहिनीलाई पठाइदिनु पर्यो। अस्ति मलाई यो ल्याइदिएको थियो नि, गुन्द्रुकहरू ल्याइदिनु बहिनीलाई। एउटा एउटा चाहिँ पाकेछ। यो चाहिँ यसलाई चाहिँ केले खाएछ हौ? यो टिपौँ कि नटिपौँ? टिपौँ होला। यसको दाना राख्नुपर्छ होइन, अनि बिउको लागि बिउ बनाउने हो। यो पनि टिप्दा हुन्छ होला है अलिअलि। हाम्रो farm, this is our farm. Hello, कतिजना छौ तिमीहरू? 1 2 3 4 5 जना। अलि मोटाएको छ नि यहाँ ल्याएर। अनि हाम्रो फार्ममा सुँगुर्नी पनि छ एउटा। हेलो, किन तर्सेको हौ अचम्म। अनि यता माथि कुखुरा पनि छ। के गर्दैछ त्यो कुखुराहरू? खुर्सानी टिपेर ल्याएको, थोरै मात्रै ल्याएको नि, खानालाई मात्रै। अलिक पाएको छ नि सुकाउने। यो जङ्गली कुखुराहरू के गर्दैछ भित्र? जङ्गली कुखुरा। हेलो, ले घर रुङ्छ यहाँ। ल आज टिटी घरमै बस्छ, म भरे आउँछु नि। रमाइलो धेरै भयो। काममा हिँड्नु पर्ने, काममा जानु परेन। अनि आज चाहिँ त्यहाँ सुषमा बहिनीले गमला मगाएको थियो, गमला अनि थोरै अकबरे खुर्सानी लगिदिएको। घाम धेरै लागेर नि बेगोनियाहरू है कति नराम्रो हुन थाल्यो। अझ हामी छुट्टी भएर घर फर्केको। अनि मैले यहाँ सपिङ गरेको छु। अनि आधी चाहिँ मिरा दिदीले बोक्नु सघाउनु भएको छ। हाम्रो मिरा दिदी अठा भएर जानुहुन्छ उहाँ चाहिँ। अनि सँगै जाँदैछौँ ऊ उहाँ मासतिर सहकारी संस्थाबाट हामी दुईजना हिँडेको। अब मिरा दिदी खै थोपडा देखाउँ न, अनुहार देखेको नि। हाई। अब अर्कोचोटि झन् धेरै फुल्छ नि। अब घर आयो घर। अब यहाँ साग रोप्ने होला कि, अनि म चाहिँ साग रोप्ने सघाउनु जानु पऱ्यो भन्दैछु। दुईजना दाजुभाइ भएर आज दिनभरि बारी बनाउने काम गरे जस्तो छ। म चाहिँ सघाउनु गएको है रोप्नलाई, पन्जा लाएर गर्ने हो। मेरो एक्जाममा हुन्छ क्या, मेरो हातले यस्तो साबुनहरू अनि माटोहरू सुक्खा चिजहरू पनि हुँदैन, अनि त्यही भएर यसो ल ल ल। के गरेको कान्छा? ए यो त कति सानो हो नि।
यो पछि ल्याएको नि आमा, दुईवटा मऱ्यो नि त हाम्रो भनेको।
त्यही हो त हाम्रो सुजन भाइ।
ए मल छरेको संसार हो है उहाँ चाहिँ। हो हाम्रो कुखुरा। त्यो भाले त अस्ति ल्याउँदाखेरि 1 केजीको थियो होइन कान्छा? जो भाले अस्ति ल्याउँदा 1 केजीको थियो होइन? कत्रो भयो? घटिस कि क्या हो? खाना दिँदैनन् साथीहरूले। ओइ अँ भाले र पोथीहरू एउटा एउटै छ त नि? ए होइन रहेछ, त्यो अर्को भाले पनि ठुलो छ त नि। यहाँ कान्छाले बुद्ध चित्त गोड्दैछ। यो चाहिँ सबै अलिकति बुढो बोट होइन?
एउटै हो सबै।
सबै एउटै हो?
ए तिनीहरू मरेर चाहिँ अँ।
यो सँगैकोहरू सबै मर्यो?
म त चारवटा छ, चारवटा।
ए
पाँचवटामा एउटा मऱ्यो, त्यो दुईवटा।
ए पाँचवटामा दुइटा मऱ्यो।
छवटामा दुईवटा।
खुम्ले र कमिलाले चाहिँ दुःख दिने है।
अँ अब पानी
पानी परेको बेलामा त फेरि कमिला छैन नि, भनेपछि पानी हालेको हाले गर्नुपर्ने छ। पानीको पुल बनाइदिउँ कि क्या हो? मल्चिङ पोलिथिन लगाऊँ न होइन? तर पनि पसिहाल्छ नि कमिला त है। यहाँ त यो ठाउँमा बुद्ध चित्त बेचेर कति पैसा कमाउँछ नि। Rich people, rich people in the village. आइया हौ कस्तो यार झन्डै लडे। दार्जिलिङको फर्सी लाम्चो खाले हौ।
काँचै खानुहुन्छ?
मेवा जस्तो हुन्छ होइन, तर म त मन पर्दैन यो काँचो फर्सी त। ए यहाँ पनि फलेछ त है यो साल त किवी नि कान्छा। ए
अब त्यसलाई राम्रो दिनु।
बेबी किवी के हो यो फर्सीको बिरुवा त?
के भएको यो?
अरे
होइन पात पनि यस्तो मैले कहिले देखेको थिइनँ, यो बिग्रेको होला नि।
म्युटेसन भयो जस्तो छ नयाँ।
त्यो नगर्नु न हौ, त्यो कुन के हुन्छ, चारो हुन्छ त्यो। अब त्यो गरेपछि त्यत्रो कसले लान्छ अहिले?
म लाग्छ कस्तो राम्रो च्याउ जस्तो। यो त टुप्पीदेखि कुहिएछ त नि, यसलाई टिपिहाल्नु पर्ने बेला भइगयो नि होइन? अब यो बढे पनि काम दिँदैन नि त, बढ्दैन पनि होला। कसरी टिप्नु हुनु होला, कति राम्रो। हेलो वाह, यो त्यही हो दार्जिलिङे लाम्चो फर्सी। तर अब टुप्पो बिग्रेपछि यो खासै मिठो त हुन्छ जस्तो लागेन हौ नि, बढ्नु पाएन नि। यो त लामो पो हुन्छ त, मादल जस्तो लाम्चो। आमाले ल्याउनु भएको बिउ है यो। पारी ऊ डाँडा घाँस केलाउँदै खाँदैछ। म यहाँ हेर्नु नि खुम्ले किरा कति धेरै। अहिले यहाँ कान्छाले उतिरो बिरुवाहरू गोड्दाखेरि निकालेको कि। अनि अब यो चाहिँ कुखुरालाई एकदम राम्रो प्रोटिन हुँदो रहेछ। अनि म चाहिँ ऊ त्यहीँ छ अझै खुम्ले किरा।
आम्मामा त्यो खुम्ले कुरा त
हो पख है म टिप्छु।
यसले त सबै मार्छ बिरुवा।
हो यसले त मार्छ त, कति धेरै किवीहरू मऱ्यो होइन। यहाँ पनि छ
त्यो खुम्ले किरा
यस्तो। यो त फेरि यतै जानुपर्छ त। अब यो कुखुरालाई प्रोटिन सेक नजारा ही नजारा छ होला हौ यहाँ अझै।
अन्त बेला होइन, यो खुम्लेले गर्दा चाहिँ
खुम्लेले गर्दा
छैन र।
ए छैन। त्यहाँ चाहिँ कहाँबाट आएछ हौ, कस्तो बेहोरा नभएको खुम्ले सब सकायो नि त। यी यत्रोले खाँदा त अनि बिरुवा चाहिँ के हुन्छ, बाँच्छ त?
आउँदैन।
उज्यालो देखिन्छ त्यताबाट।
एलिसाले कुखुरा मोटाउने भयो, एलिसाको कुखुरा अब ल
यहाँ प्रोटिन है यिनीहरूले, प्रोटिन सेक खाऊ नानी हो। ओ खाऊ ले खाऊ, एउटा उम्किनु पनि नदेऊ है, उम्क्यो कि तिनीहरूले भेट्छ खुट्टा। ल
कहाँ उम्किनु दिन्छ न हौ।
कस्तो होडबाजी खाँदैछ त यिनीहरू त।
छराइदिनु न, छराइदिनु।
दुईटा कति छिटो नि आँखा यहाँ पनि पाकेछ। यो पनि काम दिँदैन, सुँगुरलाई चारो हुन्छ होइन। ए सबै कुहिएछ। यो पनि कुहिएछ कान्छा, हेर। हेलो
लु यहाँ तपाईँ रोप्ने, म तल गएँ बिरुवा।
औ यस्तो चाम्रोमा कसरी रोप्नु, जरा सुक्छ होला नि। रोप्नेको पनि नङै दुख्ने रहेछ नि त यहाँ त। यस्तो डल्लै डल्लामा रोपेको त मैले कुनै संसारमा देखिनँ होला हौ।
माटो हेर्नु न अनि।
कि यो ठाउँ उस्तो हो?
अझै कुटेर पो यतिको भयो।
के भएर यस्तो भयो भने? सुकेको?
माटै त्यस्तो।
के भएर फुरफुर हुन्छ भन्नु त?
फुरफुर पऱ्यो डाँडा जस्तो माटो।
यहाँ त के रोप्दा चाहिँ हुन्छ हौ? मैले यसको भविष्य देखिसकेँ। यो सागको भविष्य अन्धकार छ।
के?
सागको हेर न अनि नङले थिच्नुपर्छ, अम्लाई दुख्ने गरी। सागको भविष्य अन्धकार भइसक्यो। ए सागको बिरुवा त्यो सुषमा बहिनीले पनि माग्दै रहेछ त। कत्रो कत्रो रहेछ हौ बिरुवा फेरि। आज पानी हाल्नुपर्ने रहेछ हौ यिनीहरूलाई।
त्यति नजिक रोपेको?
अँ उखेलौँला नि। लिएर राख्यो बिरुवा। यो किन यति चाम्रो कान्छ यो माटो?
नराम्रो माटो, मल नपुगेको।
नपुगेर चाहिँ हो।
चिम्टे माटो।
डल्लै डल्लै।
डल्लै डल्लै। आज यहाँ फुट्दैछ।
यस्तोमा कसरी साग सप्रिन्छ कुनि मलाई थाहा भएन।
साग त सकिन्छ।
जरै
पिसाब लगाइदिनुपर्छ।
ल उक्लिन्छ त फेरि। ठुलो भइसकेको रहेछ नि त साग त। रोप्ने बितिसकेको छ नि त रोप्ने बेला।
अनि अहिले रोपेको डाँडामा साग अनि एक महिना डेढ महिना भन्दा धेरै भइसक्यो।
नि रोप्ने बेला बितिसकेको छ नि त भाइ।
साउन एक महिना भइसक्यो, साउन 17-18 गते भनेको एक महिना भइसक्यो।
बिरुवा ए सागको बिरुवा नै ती छिप्पिने बेला भइसकेको रहेछ। कोदो रोपेको जस्तो भयो त। भएपछि हाम्रो च्याम्ने झन् धेरै च्याम्ने। तर अब साग रोपेपछि यसले जराले अलिक बनाउँछ। ए होइन होइन, मल हाल्छ नि त होइन। पोहोरको साल त सागको पछाडि कति धेरै टिकटिक सेतो लागेको थियो नि। यसको कसम यस्तो यस्तो।
सागको बिरुवा नपुग्ने भयो नि।
है आजलाई पुग्यो भने हुन्छ। एकछिन त हो, अब रात परित हाल्यो। फुल पनि
फेरि बसी पाल्छ होला यो त।
अँ भुत्त गाह्रो ला साँच्चै छैन। हिजोको रोप्दा हुन्छ त, हिजोको सब हुन्छ।
छोडिदिनु हौ, हिजोको चारो हुन्छ के हुन्छ हो त्यो।
यो भोलि मात्रै गर्नु।
किन?
बसिहाल्छ होला नि फेरि।
कतिवटा बोट ल्याउनु भएको छ सागको?
पुग्छ होला भने बिरुवाले फेरि।
भोलि त झन् चाम्रो हुन्छ फुटाउनु तपाईँलाई। आज त यति मात्रै रोप्यो। भाइले बिरुवै थोरै ल्याउनु भएछ, अनि अब भोलि आउँदा उखेलेर ल्याउनुहुन्छ।